नमस्कार, आज हामी मरिच खेती र यसको उपयोगिताको बारेमा जानकारी दिनेछौँ। नेपाली बजारमा औसत 1500 रुपियाँदेखि 2000 रुपियाँसम्म प्रति केजी हुने मरिच एक महत्त्वपूर्ण मसला बाली हो, जसलाई कालो सुन पनि भनिन्छ। मरिच खेती गर्न बलौटे माटो र राम्रो जल निकास भएको भूमि उपयुक्त हुन्छ। यसको लागि कटिङ वा गुटीबाट बिरुवा तयार गरिन्छ। मरिचलाई सहारा चाहिने भएकोले खम्बा वा रुख प्रयोग गरिन्छ। उचित मलजल, खरानी, गोबर मल तथा जैविक मल प्रयोग गर्दा राम्रो उत्पादन गर्न सकिन्छ। सिँचाइलाई नियमित रूपमा व्यवस्थित गर्नुपर्छ। रोग तथा किरा नियन्त्रण गर्न जैविक विधि प्रयोग गर्न सकिन्छ। नेपालको भौगोलिक अवस्था अनुसार तराई, मध्य पहाड र पहाडी भेगमा यसको खेती अति राम्रोसँग गर्न सकिन्छ। मरिचको उपयोग मसला, अचार, चटनी आदिमा गरिन्छ। साथै यसको औषधि गुणहरू पनि छन्। यसले पाचन प्रणाली सुधार्छ, रोग प्रतिरोधात्मक क्षमता बढाउँछ र एन्टिअक्सिडेन्टको रूपमा समेत काम गर्छ। मरिचबाट तेल निकालेर सौन्दर्य तथा अरोमाथेरापी सामग्रीमा पनि प्रयोग गरिन्छ। यसले स्वास्थ्यलाई मात्र नभई व्यापारलाई पनि मजबुत बनाउन सघाउँछ। मरिचको उत्पादन मुख्यतः भारत, श्रीलङ्का, भियतनाम, इन्डोनेसिया, नेपाल लगायतका देशहरूमा गर्ने गरिन्छ। मरिच खेती एक फाइदाजनक व्यवसाय हो। यसको लागि छुट्टै जमिनको आवश्यकता पनि पर्दैन। विशेष गरी तराई भेगमा सुपारी बारीभित्र मरिच लगाएर त्यही सुपारीको रुखलाई थाङ्ग्रोको रूपमा प्रयोग गर्न पनि सकिन्छ। त्यसै गरी अन्य बुट्यानहरूको फेदमा लगाइदिएर समेत यसको उत्पादन गर्न सकिन्छ र यसलाई हेरचाह गर्न अन्य बालीहरू जस्तो धेरै मेहनत पनि गर्नु पर्दैन।